नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। सरकार कहाँ छ? मुलुकमा बलात्कार र भ्रष्टाचारका घटना बढ्न थालेपछि विपक्षी दल र नागरिकले समेत सोध्ने गरेको प्रश्न हो यो। सरकार गठन भएको ठ्याक्कै 11 महिना पुरा हुँदा यस्ता प्रश्नहरू अझै बढी पेचिलो बन्न थालेका छन्। तर सरकारको काम गराई उही सुस्त र विवादित शैलीमै अघि बढिरहेको छ। आज हामी कार्यक्रममा ठुलो आशा र अपेक्षा बोकिएको दुई तिहाईको सरकार कहाँ कहाँ चुक्यो भन्ने विषयमा केन्द्रित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आशा र आश्वासन बाँडेर सत्ताको बागडोर सम्हाल्न पुगेको ठ्याक्कै 11 महिना पुरा भएको छ। यो 11 महिनामा सरकारले प्रशंसा थोरै र आलोचना ज्यादा सहनु परेको छ। गफ ज्यादा र काम कम गर्ने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको शैलीका कारण आलोचना बढ्दै गएको छ। प्रधानमन्त्री ओलीले बोलेका रेल, पानी जहाज, घर घरमा ग्यासको पाइपलाइन पुर्याउने जस्ता कुरा सुन्दा नागरिकले जति आनन्द मानेका थिए, नाकै मुनिका समस्या समाधान नगरिँदा उसै गरी दिक्क मान्न थालेका छन्। यो 11 महिनाको अवधिमा ओली सरकार यस्तै यस्तै कारणले बढी आलोचित भएको छ। सरकार 11 महिनामा कहाँ कहाँ चुक्यो, हामी तपाईलाई 10 काण्ड देखाउँदैछौँ।
नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित भएको 11 महिना पुगेको छ। उनी नेतृत्वको सरकारले यो 11 महिनामा जनअपेक्षा अनुरूप काम गर्न नसक्दा सरकारको आलोचना बढेको छ। इतिहासकै बलियो भनेको सरकारबाट आम नागरिकले ठुलै अपेक्षा गरेका थिए। तर सरकार सत्तारूढ दल नेकपाले चुनावमा गरेको घोषणा र बाँडेको आश्वासन पूरा गर्नतर्फ अग्रसर हुनु त परको कुरा, जनताका दैनिक समस्या र गुनासो समेत सम्बोधन गर्न असफल बनेको आरोप लागेको छ। कहाँ कहाँ चुक्यो सरकार? आलोचना नम्बर 1। सरकारको आलोचनाको सुरुवात माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेपछि भएको थियो। सार्वजनिक स्थललाई निषेधित क्षेत्र तोकिनुलाई धेरैले नागरिक स्वतन्त्रताको हननका रूपमा परिभाषित गरे। यो विषयमा विपक्षी दल कंग्रेस र साना केही दलले पनि चर्को विरोध गरे, जसका कारण सरकारको तीव्र आलोचना भयो। आलोचना नम्बर 2। यातायात क्षेत्रमा सिन्डिकेट तोडेको घोषणा गर्दा पाएको वाहवाही सेलाउन नपाउँदै सरकारका मन्त्रीहरू बीचकै स्वार्थ बाझिए र कार्यान्वयन फितलो बन्यो। सरकार अडानविहीन र व्यवसायीको प्रभावमा पर्दा यो घोषणाको कार्यान्वयन फितलो भयो, जसका कारण सार्वजनिक यातायात क्षेत्र अझै बढी अस्तव्यस्त बन्यो। अझैसम्म समितिमा रहेको यातायातलाई कम्पनीमा ल्याउने काम भएको छैन। पुससम्ममा सबै सार्वजनिक यातायात कम्पनीमा दर्ता हुनुपर्छ भनेर भाका राखिएको थियो, तर अहिले यसलाई बढाएर फागुनसम्म पुर्याइएको छ, जसले गर्दा सरकार नै सिन्डिकेटको पक्षधर बनेको भन्दै आलोचना भएको छ। आलोचना नम्बर 3। कामचोर ठेकेदार कम्पनीलाई कारवाही गर्ने भनेर सरकारले थालेको योजना बीच बाटोमै अलपत्र परेपछि यो विषयले पनि सरकारलाई आलोचित बनायो। गृहमन्त्री रामबहादुर थापा बादलले थालेको यो अभियान केवल हल्लामा मात्रै सीमित बनेपछि यसले मन्त्री र सरकार दुवैको आलोचना बढायो। उनले केही जिल्लाबाट कामचोर ठेकेदारको लिस्ट मगाएर कारबाही पनि गरे, तर यो अभियान एक सातामै शिथिल भएपछि यो केवल चर्चा कमाउने मेलोभन्दा बढी केही बनेन। आलोचना नम्बर 4। यो वर्ष सबैभन्दा बढी चर्चामा रहेको कुनै विषय छ भने त्यो हो निर्मला हत्याकाण्ड, जसको हत्यारा अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन।
बलात्कारपछि हत्या भएको करिब 6 महिना हुँदा पनि निर्मलाको हत्यारा सरकारले पत्ता लगाउन नसकेको भन्दै व्यापक रूपमा सरकारको आलोचना भएको छ। अझै गएको असोज 14 गते प्रधानमन्त्री ओलीले अपराधी पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ भनेपछि प्रधानमन्त्रीको आलोचना झनै बढी भएको थियो। ओली नेतृत्वमा सरकार बनेपछि बलात्कारको ग्राफ झनै उकालो लागेको छ। आलोचना नम्बर 5। केन्द्र सरकारले विश्वमा सस्तो बन्दै गइरहेको इन्टरनेट र मोबाइल सेवामा लगाएको कर मात्र होइन, स्थानीय तहले कुखुराको भालेदेखि भैँसीमा लगाएको करका कारण पनि सरकारको आलोचना भयो। गाउँ गाउँ सिंहदरबार पुर्याउने नाममा कर मात्रै थुपारेर नागरिकको जनजीवन नै कष्टकर बनाएको भन्दै सरकारको विरोध भएको थियो। यस्तै महँगी र कालो बजारी कम हुनुको सट्टा झनै बढिरहेको छ। नियामक निकायले गतिलो काम नगर्दा पनि सरकारको आलोचना चुलिएको छ। आलोचना नम्बर 6। प्रधानमन्त्री ओलीको निर्देशनमा क्यानाडा हिँडेका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुल प्रसाद कोइरालालाई विमानस्थलबाटै पक्राउ गरेका कारण पनि सरकारको आलोचना भयो। उनीमाथि प्रधानमन्त्रीले भेट नदिएर अनुचित व्यवहार गरेको विषयले प्राज्ञिक व्यक्तिहरूलाई रुष्ट बनाएको थियो। यति मात्रै होइन, नेकपा समर्थित कर्मचारीले राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर भोजराज अधिकारीलाई अपहरणको शैलीमा गृह मन्त्रालय पुर्याएर थर्काएको घटनाले पनि सरकारको आलोचना भयो। आलोचना नम्बर 7। 33.5 किलो सुन तस्करी प्रकरणमा पनि सरकार असफल जस्तै देखियो। निकै हल्ली खल्ली बीच अनुसन्धान अगाडि बढाएको सरकारले अन्तत चुडामणि उप्रेती गोरेलाई समातेपछि त्यही पुगेर अनुसन्धान टुङ्गियो। बाहिर देखिएको 33.5 किलो सुन प्रकरण भए पनि 38 क्विन्टल सुन तस्करी भएको रहस्य यसभित्र लुकेको थियो। धेरैले सुनकाण्डमा उच्च प्रहरी अधिकारीदेखि नेताहरूसम्मको संलग्नता हुन सक्ने बताउँदै अनुसन्धानबाट खुलासा हुने अपेक्षा गरेका थिए। तर अपेक्षा विपरीत प्रधानमन्त्री ओलीकै निर्देशनमा सुन तस्करीको छानबिन नै स्थगित भयो, जसले सरकारलाई बदनामीको टीका लगाइदिएको छ। आलोचना नम्बर 8। सरकार आफैले गएको साउन 10 गते डाक्टर गोविन्द केसीसँग चिकित्सा शिक्षा विधेयकमा समेटिने विषयबारे सहमति गरेको थियो। तर त्यो सहमति लत्याउँदै विधेयक संसदमा पुगेको छ, जसको विरोधमा डाक्टर केसी फेरि अनसन बसेका छन्। यही कारण पनि सरकारको आलोचना भइरहेको छ। यस अघिको डाक्टर केसीको 15औं अनसन 27 दिनसम्म लम्बिएको थियो। उनी जुम्लामा अनसन बस्दा उनका समर्थकमाथि प्रहरीले गरेको धरपकडले सरकारलाई आलोचित बनायो। आलोचना नम्बर 9। सरकार गठन भएको 11 महिना पुग्दा पनि स्थानीय तह र प्रदेशमा कर्मचारी खटाउन नसक्नु सरकारको अर्को कमजोरी हो। प्रदेशका मुख्यमन्त्रीहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरू नै कर्मचारी अभावका कारण काम गर्न नसकेको बताइरहेका छन्। यता कर्मचारी भने सरकारले तानाशाही प्रवृत्ति देखाएको भन्दै आन्दोलनमै उत्रिएका छन्। सरकारले ल्याएको कर्मचारी समायोजन ऐनले वृत्ति विकास नै रोक्ने भन्दै उनीहरूले नै सरकारको आलोचना गरिरहेका छन्। आलोचना नम्बर 10। सरकारले नै धर्मका नाममा राजनीति गरेको भनेर सरकारको चर्को विरोध भएको छ। एकनाथ ढकालको लै लैमा लागेर सरकारले विवादित क्रिश्चियन संस्थाको आयोजनामा जसरी भूमिका खेलेको भन्दै जनस्तरबाटै सरकारको विरोध भयो। मुलुकको प्रधानमन्त्री नै क्रिश्चियन संस्थाको प्रचारक बनेको भनेर विपक्षीले मात्रै होइन, स्वयं सत्तारूढ दल नेकपाका नेताहरूले समेत प्रधानमन्त्रीको आलोचना गरेका थिए। फितलो कार्यशैलीका कारण मात्रै होइन, प्रधानमन्त्री ओलीको हावादारी सपना र उत्तेजनात्मक भाषणका कारण पनि सरकारको आलोचना भएको छ।
प्रधानमन्त्री ओलीले अघिल्लो कार्यकालमा जस्तै यो कार्यकालमा पनि रेल र पानी जहाजका सपनाको सबैभन्दा बढी व्यापार गरिरहेका छन्। तर यो विषयमा काम भने करिब शून्य जस्तै छ।
के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने, कुनै योजनै नभए जसरी प्रधानमन्त्री र मन्त्रीहरू प्रस्तुत भएकै कारण सरकारको आलोचना बढिरहेको छ। 5 वर्षका लागि बनेको बलियो सरकारको मूल्याङ्कन 11 महिनामै गर्नु त्यति न्यायोचित नहोला, तर गर्नेले 9 महिनामै काया पलट गरेका थिए भन्ने उदाहरण स्वयं तत्कालीन एमालेका अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारले प्रमाणित गरिसकेको छ। तर ओली सरकार अझै के गर्ने भन्ने अन्योलमै रुमलिएको देखिन्छ। अझै मन्त्रीका कारण ओली सरकार ज्यादा आलोचित भएको छ। 24 मध्ये करिब आधा जसो मन्त्रीहरू कुनै न कुनै तरिकाले विवादमा तानिएका छन्। त्यति मात्रै होइन, कुनै पनि मन्त्रीले आफैले तोकेको लक्ष्य पूरा गर्न सकेका छैनन्, जसले सरकारको सुस्तता दर्शाइरहेको छ भने नागरिकमा निराशा बढाइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको छनौटमा राम्रै विचार पुर्याएको अनुमान गरिए तापनि मन्त्रीहरूको काम हेर्दा यो अनुमान गलत साबित भएको छ। उनीहरूको कामको प्रभावकारिता देखिने भन्दा आलोचना बढ्दै गएको छ। स्वयं प्रधानमन्त्री नै 24 मन्त्रीमध्ये करिब आधा जति मन्त्रीको कामबाट सन्तुष्ट देखिएका छैनन्। अधिकांश मन्त्रीले आफूले तयार गरेको लक्ष्य र गरेको बाचा पूरा गर्न सकेका छैनन्। रामबहादुर थापा बादल। म कुरा होइन काम गर्छु भन्ने गृहमन्त्रीले प्राय दोहोर्याएर बोल्ने शब्द हो यो, तर कार्यशैली भने काम होइन कुरा धेरै देखिन्छ। पछिल्लो समय सुनकाण्ड, निर्मला हत्याकाण्डले निकै ठूलो चर्चा पायो, तर यी दुवै काण्डका मुख्य दोषी पत्ता लगाउन गृहमन्त्री असफल बनेका छन्। अपराध र बलात्कारको ग्राफ बढिरहेको छ। गृहमन्त्री बादलले पछिल्लो 4 महिनामा 80वटा काम सम्पन्न गर्ने लक्ष्य राखेका थिए, तर त्यो लक्ष्य पूरा गर्न असफल भए। उनले पूरा गर्ने भनेका 80 काम मध्ये 24वटा काम सम्पन्न भइसकेका छन् र 15वटा काम चालु अवस्थामा छन् भने 41वटा कामको अझै पनि सुरुवात नै भएको छैन। लालबाबु पण्डित। डिभी र पिआरधारी कर्मचारीहरूलाई सेवाबाट बर्खास्त गरेर चर्चा कमाएका लालबाबु पण्डित यो कार्यकालमा बढी आलोचित भएका छन्। कर्मचारीसँग हेपा प्रवृत्ति देखाएको, कर्मचारी समायोजनको नाममा निरङ्कुशता लादेको भन्दै उनको आलोचना भएको छ। त्यसो त अहिलेसम्म प्रदेश र स्थानीय तहमा कर्मचारी खटाउन नसकेका कारण पनि पण्डितको आलोचना भएको छ। उनले पछिल्लो 4 महिनामा 127 योजना सम्पन्न गर्ने लक्ष्य राखेका थिए, जसमध्ये 18 काम सम्पन्न भएर 75 काम चालु अवस्थामा छन् भने 34वटा कामको सुरुवात नै भएको छैन। रघुवीर महासेठ। यातायातमा सिन्डिकेट अन्त्य नहुँदै सिन्डिकेट अन्त्य भयो भनेर घोषणा गर्ने मन्त्री महासेठ आलोचित मन्त्रीमध्येका एक हुन्। काठमाडौँका सडकमा देखिएको धुलो र हिलो नियन्त्रण मन्त्रीहरूको गफको विषय मात्रै बनिरहेको स्थिति छ। मन्त्री महासेठले पनि चौमासिक रूपमा 57 योजना पूरा गर्ने लक्ष्य राखेका थिए, तर एउटा पनि योजना उनले पूरा गर्न सकेनन्, जसमध्ये 12वटा काम चालु अवस्थामा छन् भने 45वटा योजनाको काम थालनी नै भएको छैन। रविन्द्र अधिकारी। निकै आशा गरिएका मन्त्री रविन्द्र अधिकारी वाइडबडी काण्डका कारण नराम्ररी विवादमा फँसेका छन्। दुईवटा वाइडबडी जहाज खरिदमा करिब 4.5 अर्ब घोटाला भएको भन्दै मन्त्री अधिकारीको नाम जोडिएपछि उनको बदनामी भइरहेको छ। चौमासिक रूपमा 30वटा योजना सक्ने लक्ष्य लिएका अधिकारीले जम्मा 9 काम सम्पन्न गरेका छन् र 4 काम चालु अवस्थामा छन्। उनले 13वटा कामको सुरुवात नै गरेका छैनन्। गोकुल बास्कोटा। अनावश्यक रूपमा मै हुँ भन्दै दम्ब देखाउने मन्त्रीको छवि बनाएका सञ्चार मन्त्री पनि विभिन्न काण्डका कारण विवादमा तानिएका छन्।
पछिल्लो समय पोर्न साइट बन्द गर्ने र इन्टरनेटमा कर थोपारेको विषयका साथै सञ्चारकर्मीलाई नै पाठ सिकाएको भनेर आलोचना भइरहेको छ। 47वटा योजना लिएर अगाडि बढेका मन्त्री बास्कोटाले 10 काम सम्पन्न गरेका छन् भने 16 काम चालु अवस्थामा छन्। त्यस्तै 6वटा योजनाको काम सुरुवात नै भएको छैन। गिरिराज मणि पोखरेल। विवादास्पद भनिएको चिकित्सा शिक्षा विधेयक संसदमा पेश गरेपछि मन्त्री पोखरेलको आलोचना बढेको छ। डाक्टर गोविन्द केसी अनसन बसिरहँदा विधेयक संसदमा पेश गरेकै कारण उनलाई हेर्ने नजर गलत बन्न थालेको छ। उनले पछिल्लो 4 महिनामा पूरा गर्न भनी 82वटा लक्ष्य अगाडि सारेका थिए, तर ती योजनामध्ये 13 काम सम्पन्न भएका छन्। 5 काम चालु अवस्थामा छन् भने 64वटा योजनाको काम सुरुवात नै भएको छैन। आलोचित मन्त्री मात्रै होइन, कसैले आफैले तोकेको लक्ष्य पूरा गरेनन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली। सबैभन्दा धेरै विदेश डुलेको भनेर आलोचित मन्त्री हुन् गेवाली। उनले 4 महिनामा 49 काम सम्पन्न गर्ने गरी अगाडि बढे, तर सम्पन्न भन्ने 28 योजना मात्र भएका छन्। उनका योजनामध्ये 17 कामहरू चालु अवस्थामा छन् भने 4वटा कामको सुरुवात नै भएको छैन। रक्षा मन्त्री ईश्वर पोखरेल। मन्त्री पोखरेलले चौमासिक रूपमा 9 योजना पूरा गर्ने लक्ष्य राखेका थिए। 5 काम सम्पन्न भइसकेका छन् भने 2 काम चालु अवस्थामा छन्। त्यस्तै 2वटा कामको सुरुवात नै भएको छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवडा। उनले चौमासिक रूपमा सम्पन्न गर्ने गरी 169वटा योजनाहरू अगाडि सारेका थिए। उनका ती योजनामध्ये 57 योजना सम्पन्न भइसकेका छन्। 52 योजनाको काम चलिरहेको छ भने 60वटा योजना सुरु नै भएका छैनन्। ऊर्जा मन्त्री वर्षमान पुन। मन्त्री पुनले पनि 84वटा काम सक्ने भनेर चौमासिक रूपमा योजना अगाडि सारे, तर 16 काम मात्र सम्पन्न भएका छन् भने 19 काम चालु अवस्थामा छन्। बाँकी 49वटा कामको सुरुवात नै भएको छैन। श्रम मन्त्री गोकर्ण विष्ट। ओली सरकारका कम विवादित मन्त्री हुन् विष्ट। उनले चौमासिक रूपमा सम्पन्न गर्ने गरी 82 योजनालाई अगाडि सारेका थिए, जसमध्ये 30 काम सम्पन्न भइसक्दा 20वटा काम भने चालु अवस्थामा छन्। त्यस्तै 32वटा कामको भने सुरुवात नै भएको छैन। स्वास्थ्य मन्त्री उपेन्द्र यादव, आपूर्ति मन्त्री माद्रिका यादव, वन मन्त्री शक्ति बस्नेत, कृषि मन्त्री चक्रपाणी खनाल, कानुन मन्त्री भानुभक्त ढकालले पनि आफैले तोकेको लक्ष्य पूरा गर्न सकेका छैनन्। महिला तथा बालबालिका मन्त्री थम्माया थापा, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, खानेपानी मन्त्री बीना मगर, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई लगायतले पनि आफैले तोकेको लक्ष्य पूरा गरेका छैनन्। यही गतिमा कामहरू अगाडि बढ्ने हो भने 4 महिनामा पूरा गर्ने भनिएको काम पूरा गर्न करिब 2 वर्ष लाग्ने देखिन्छ। मन्त्रीहरूको यस्तो सुस्तता र विवादास्पद निर्णयका कारण सरकारको आलोचना झनै चुलिँदै गएको छ।
हो, मन्त्रीहरूको सुस्तता र प्रधानमन्त्रीको गफकै कारण सरकार ज्यादा आलोचित भएको छ। मुलुकमा बलियो सरकार नभएकै कारण काम गर्न नसकिएको हुइम फैलाएर नेकपाले 2/3 मतसहितको सरकार बनायो। तर यही सरकार जनताको समस्याप्रति बेमतलबी जस्तो बनिरहेको छ। सरकारका कारण नागरिक समेत सरकारको रवैयाप्रति असन्तुष्टि जनाइरहेका छन्। विपक्षी दलले मात्र होइन, सत्तारूढ दलकै नेताले पनि सरकारको आलोचना गर्न सुरु गरेका छन्। एक वर्ष पनि पुरा नभएको सरकारको सर्वत्र आलोचना बढ्दै जानु शुभ सङ्केत होइन। आफ्नै 2/3 भारी थेग्न गाह्रो हुँदै गएको सरकार आफ्नै भारीले थिचिने अवस्था नआओस्। बेलैमा ओली सरकार जनताको समस्याप्रति केन्द्रित होस्, न कि हावादारी गफ र ओठे जवाफमा। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।